नै बिर्सेछु।
ए हजुर।
मराई एक मराई अरे कुकर।
कुकर चाहिँ दामी रहेछ है।
लु हामीले चाहिँ अहिले रोटी त बजाइदिइसक्यौँ, भेज बिरयानी, पनिर बटर मसला अझै आउँदैछ।
अँ, पनिर।
लु साथीभाइ, कर्मभूमि छोडेर जन्मभूमिमा आइपुग्यो र यो पालिको यात्रा चाहिँ एकदम दुःखदायी छ। र मैले हमेसा के अरे भिडियोमा नभने पनि हामी धेरैचोटि बात गरिसक्छौँ है। अब यसके गाडीमा चाहिँ बुवाई हुँदैछ है। लु भिआइपी भएर यो पालि चाहिँ छैन, गाउँको स्पेसहरू आउनु परेन। अन्त यहाँ चाहिँ हाम्रो भाइ, मेरो भाइ राजेन नाम्चीबाट आउनुभएको छ हो। ढाबा त यो हो नि, कता सिटी ढाबा कता पो?
यो हो रोक्नु,
यही हो त सिटी त।
हेर्नुहोस् त, म टर्न गरौँ?
ए होइन, यो भाइ, यहाँ यहाँ।
हुन्छ।
लु अब हामी सिटी ढाबामा छौँ। लु भाइ खुसी लाग्यो है। हामी अरू बेला
तर यहाँ त प्योर भेज हो नि।
प्योर भेज खाइदिउँ, अहिले नन भेज पनि खाउँला बाटोमा। तर यहाँ दामी पाउँदो रहेछ, हामीलाई पुरा मन पऱ्यो भाइ हो।
ए हजुर, ठिकै छ हजुर। भेज
भाइलाई चाहिँ अब नन भेज खाने इच्छा थियो कि अहिले बाटोमा पनि खाउँला।
होइन होइन होइन, भइहाल्छ बाबु।
र राजेन भाइ चाहिँ बिचरा सिक्किमबाट आज बिहानदेखिको बोबो आउँछ भनेर फास्टिङ नआउँदै भनेर फास्टिङ हो बिचरा। मेरो बुढी ठिकै छ हो। र अब मैले अरू अरू त टुक्रै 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 भिडियो बनाएँ, यो भिडियो चाहिँ यहाँ आएर बनाएको छु। ल सिलगढीको यो यहाँ चाहिँ मलाई हाम्रो दिनकर दाले चाहिँ ल्याउनु भएको थियो नि त सिटी ढाबा भनेर। र सिटी ढाबामा बस्ने प्योर भेज हो।
उनीहरूले ल्याइदियो नि त होइन।
अब लो साथीभाइ, हामी चाहिँ यो मतिगढाको छेउमा हाइवेमा चाहिँ सिटी ढाबा भन्ने छ, तपाईँलाई भन्छ कि मेरो बुढी पनि खुसी भइरहेको छ बुढा आइपुग्यो भनेर। छोरी पो
भाइले खुसी हुन
हाम्रो राजेन भाइ पनि बिचरा कति बजी हिँड्ने गऱ्यो उताबाट? 6 कि 7 बजी?
5, 5:30तिर हिँडेको।
5:30तिर अन्त त्यहाँबाट केही खुवाइ छैन।
म अघि दार्जिलिङ मोडमा टी चाहिँ खाएँ।
फास्टिङ म आउँदैछ भने फास्टिङ।
तपाईँ त झन् निकै दिन होइन
आमा भयो नि भाइ, 24 घन्टै भयो हिजो।
हजुर।
र अब खाना मगाएको छु, मिठो हुन्छ यहाँ खाना चाहिँ है।
5:30मा म पनि हो। त्यहाँबाट चाहिँ आएको।
टिप्नै बिर्सेछु।
ए हजुर,
खानेकुरा सब खान्छु।
मराई एक मराई अरे कुकर।
कुकर चाहिँ दामी रहेछ है।
लु हामीले चाहिँ अहिले रोटी त बजाइदिइसक्यौँ, भेज बिरयानी, पनिर बटर मसला अझै आउँदैछ। सो गाइस ये देखो ब्यूटीफुल जन्नत की तरह हमारे ये स्वर्ग जैसा जगह। इस जगह का नाम है कर्सियंग। तो बहुत सारे जो आज के तारीख पे सोशल इन्फ्लुएंसर है तो उन लोगों ने ऑलरेडी एक्सप्लोर कर चुके हैं ये जगह को। तो Saint Augustine, Saint Anthony school है और ये कर्सियंग का टी गार्डन, और इस जगह को रोहिणी के नाम से जाना जाता है, रोहिणी टी गार्डन। और हमारा हीरो देखो।
सिक्किम से आए हुए।
चाहिँ उयो बनाइदिएको
अझै हेर्ने।
हजुर, टावर बनाएर चाहिँ
लु साथीभाइ कहाँ आइपुग्यो हेर्नुहोस्। र इजरायल नै हो होइन, तर अब आफ्नो जुन ठाउँ छ नि, आफ्नो ठाउँ अलग हो नि त। यहाँको माहौल हेर्नु त्यसै मजा आउँछ नि त होइन भाइ। बादल हेर्नु, अझै यसको उतापट्टि पनि दामी छ। यसको उतापट्टि चाहिँ एनजेपी साइडहरू देख्छ, पुरा बिधान मार्केटहरू।
यो रोपवे चाहिँ चालु भएको चाहिँ राम्रो देख्छ।
हेब्बी चल्थ्यो नि भाइ, हेब्बी चल्थ्यो।
मैले तपाईँलाई भने नि, हाम्रो उता साउथ सिक्किम याङगाङको रोपवे यस्तै डाँडा छ कि तल तपाईँको त्यो उयसबाट जानुपर्छ, राबङ्लाको छेउबाट चाहिँ उकालो जानुपर्छ।
अच्छा,
त्यो माथि चाहिँ हामी चाहिँ पहिला चाहिँ ट्रेकिङ गर्थ्यौँ कि, अहिले त्यहाँनिर फेरि स्काई वक बनाउनु चाहिँ अहिले चाहिँ बन्द गरिरहेको छ। दामी छ त्यहाँ।
तपाईँको यो बाटो यो गाउँ हुँदै चाहिँ उता चाहिँ के अरे तिनधारे पुग्छ, उयो डाँडादेखि उतापट्टि डाँडा उता।
यो डाँडा है।
र यहाँ हेर्नुहोस् चायपत्ती टिपेर आउनुभएको श्रमिक दिदीभाइहरू है, बिचरा बिचरा हाम्रो आमाहरू। यो पारि पारि चाहिँ नेपाल भनिहालेँ नि भाइ होइन, त्यो मेची भनिहालेँ।
नेपाल।
यता त च्याङ्गाहरू भन्छ यता होइन, लोहागढहरू भन्छ त्यता।
हजुर
त्यहाँ नक्सल हो सिधा यो सेतो पहाड बत्ती सरी के अरे बादलको मुनि चाहिँ नक्सलहरू पर्छ, नेपाल पुरा नेपाल पर्छ यता त।
हजुर हजुर, नेपाल नक्सल पुरै नेपाल है।
बालासना दामी छ है। आमा मजा आयो गल्यो। अनुराधा चाहिँ पुरा थाक्यो त।
र जिउ कति डिफ्रेन्स छ है, तल कस्तो गरम छ है।
अँ तल पुरै गरम। अहिले चाहिँ हामी दिलाराम आइपुगिसक्यो।
दिलाराम।
दिलाराम भन्छ यो मुनिको नयाँ टी गार्डनहरू। सिङ्गलादेखि माथि उता चाहिँ उता हो सिङ्गला। टिकट हो नि नानाको त अब गाडी कुद्दैन होइन न। त्यसो भन्दा पुग्यो नाना। नानालाई त्यसो भन्दा जिस्काइनुपर्छ हो। त्यो ब्रिटिसको पालोको चिया बगान भएछ मात्रै बाटोघाटो बनेछ भन्छ कि त्यहाँ नानाले फेरि मलाई भन्न थाल्छ।
यो फुल अहिले मजाको है, यो पनि हाइब्रिड रहेछ है, पहिला सिङ्गल हो कि।
हो
हामी सोना त आइपुगेर आइहाल्छ है।
यो चाहिँ दिलाराम हो जहाँ चाहिँ म पढ्थेँ होइन पहिला, अब त आइपुगिहाल्यो।
ए दिलाराम। हजुर हजुर, ए हजुर। तपाईँको जग्गादेखि मधेस पनि तल देख्ने रहेछ नि है।
ल आउनु को हो अन्त आमा, लु बधाईसँगै आशीर्वाद छ।
हुन्छ, thank you दादा। हुन्छ,
यहाँ मेरो भाइ हो,
हेलो, नमस्ते।
यता मालिक नि है त्यहाँ रेस्टुरेन्टको। आउनु भाइ एकछिन बसौँ है, गयौँ हाल्नुपर्छ हामी एकछिन।
यो आज परबाट लिएर लगाएको भङ्गै थियो नि त, खुल्ला थियो कि आजै अघि लिएर चाहिँ
ए लु 8 माइल काफेमा आयौँ। खै अन्त उयो चाहिँ हिरो चाहिँ,
किचनमा छ।
औ हिरो, ए सेफ त लु चिया खाइदिउँ सिधै हो।
ल है, पाउने भयो।
लु बधाई छ,
धन्यवाद।
एकदम ज्यादा बधाई छ मेरो भाइलाई। ल है साथीभाइहरू, कहिले है तिमीहरूको अब ढिलो भयो, दीक्षितहरू छोड्यो नि। ल यहाँ पनि आइपुग्यो हो, चिया खानुपर्छ, चिया गइमा हाल्छु ल त्यहाँबाट, गइ पनि हाल्ने।